ब्रिक्स शिखर सम्मेलनबाट पुटिनले पश्चिमलाई दिए निकै ठूलो झट्का। रुस समर्थक विश्वका यति धेरै नेता मस्कोमा भेला। संयुक्त राष्ट्रसङ्घको सहायक महासचिवको जिम्मा नेपालले पाउने सम्भावना बढ्यो। देशभर छायो निकै ठूलो खुसियाली। भारत र चीनबीच सीमा विवाद अन्त्य गर्ने सहमति बनेको भारतीय मिडियाको दाबी, तर भारतको अरुणाञ्चल र लद्दाख क्षेत्र खाली गर्न चीनको आग्रह। पश्चिमी साझेदारसँग आणविक हतियार नमागेको युक्रेनी राष्ट्रपतिको दाबी। सोभियत युनियनबाट अलग हुँदा पाएको विश्वकै ठूलो आणविक हतियार युक्रेनले कसलाई दियो त, यसबारेको जानकारी। र युक्रेन विरुद्ध लड्न रुसमा सेना नपठाएको उत्तर कोरियाको दाबी। उत्तर कोरियाको छवि घटाउन दक्षिण कोरिया र अमेरिकाले झुट बोलेको बतायो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चीनका राष्ट्रपति सी जिनपिङ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र अन्य विश्व नेताहरू मंगलबार रुसको कजान सहरमा विकासशील अर्थतन्त्रको ब्रिक्स गुटको शिखर सम्मेलनमा पुगेका छन्। सम्मेलनलाई क्रेमलिनले पश्चिमी उदार व्यवस्थाको विरोध गर्ने केन्द्रबिन्दु बनाउन खोजेको छ। रुसी राष्ट्रपति पुटिनका लागि 3 दिने यो सम्मेलनले युक्रेनमा रुसको कारबाहीका कारण रुसलाई एक्ल्याउने अमेरिका नेतृत्वको प्रयासहरूको असफलता देखाउने शक्तिशाली माध्यम पनि प्रदान गर्नेछ। क्रेमलिनका विदेश मामिला सल्लाहकार युरी उसाकोभले 36 देशको सहभागिता र 20 भन्दा बढी देशका राष्ट्र प्रमुखहरूको प्रतिनिधित्वसहित यो शिखर सम्मेलनलाई रुसद्वारा आयोजित सबैभन्दा ठूलो विदेश नीति कार्यक्रम भन्दै प्रशंसा गरे। सुरुमा ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका समावेश भएको यो गठबन्धनले द्रुत गतिमा विस्तार गरी इरान, इजिप्ट, इथियोपिया, संयुक्त अरब इमिरेट्स र साउदी अरबलाई समावेश गरेको छ। टर्की, अजरबैजान र मलेसियाले औपचारिक रूपमा सदस्यता लिन आवेदन दिएका छन् र केही अन्यले सदस्य बन्न चासो व्यक्त गरेका छन्। पर्यवेक्षकहरूले ब्रिक्स शिखर सम्मेलनलाई पश्चिमसँगको बढ्दो तनावबीच ग्लोबल साउथको समर्थन प्रदर्शन गर्ने र आर्थिक तथा वित्तीय सम्बन्धहरू विस्तार गर्न मद्दत गर्ने क्रेमलिनको प्रयासको रूपमा हेरेका छन्। प्रस्तावित परियोजनाहरूमा विश्वव्यापी बैंक, मेसेजिङ नेटवर्क स्विफ्टको विकल्प प्रदान गर्ने र मस्कोलाई पश्चिमी प्रतिबन्धहरूबाट बच्न र साझेदारहरूसँग व्यापार गर्न अनुमति दिने नयाँ भुक्तानी प्रणालीको सिर्जना समावेश हुनेछ। पुटिनले शिखर सम्मेलनको साइडलाइनमा करिब 20वटा द्विपक्षीय बैठक गर्ने कार्यक्रम तय भएको छ। यसमा चीनका राष्ट्रपति सी जिनपिङ, भारतका नरेन्द्र मोदी र दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसासँगको मंगलबारको भेटवार्ता समावेश रहेको छ। शिखर सम्मेलनले सी र पुटिन बीचको नजिकको सम्बन्धलाई रेखाङ्कित गरेको छ। उनीहरूले रुसले 2022मा युक्रेनमा आक्रमण गर्नुभन्दा केही हप्ता अघि सीमाहीन साझेदारीको घोषणा गरेका थिए। मेमा बेजिङमा, जुलाईमा काजाकिस्तानमा साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलन गरी उनीहरूबीच यो वर्ष कम्तीमा दुई पटक भेट भएको छ। भारतको मुख्य प्रतिद्वन्द्वी चीनसँग रुसको नजिकको सम्बन्ध हुँदाहुँदै पनि शीतयुद्धको समयदेखि नै भारतले मस्कोलाई परीक्षित साझेदारका रूपमा लिएका कारण रुससँग भारतको पनि सहकार्य फस्टाएको छ। पश्चिमी सहयोगीहरूले भारतलाई युक्रेनमा द्वन्द्व अन्त्य गर्न मस्कोलाई मनाउन अझ सक्रिय हुन चाहेका छन्, तर मोदीले रुसको निन्दा गर्नबाट बच्दै शान्तिपूर्ण समाधानमा जोड दिएका छन्। जुलाईमा रुसको भ्रमण गरेका मोदीले यो भ्रमणले दुई देशबीचको घनिष्ठ मित्रतालाई प्रतिबिम्बित गर्ने बताएका छन्। पुटिनसँगको बैठकको सुरुमा बोल्दै उनले युक्रेनमा शान्तिका लागि नयाँ दिल्लीको प्रयासलाई पनि पुष्टि गरेका छन्। पुटिनले रुस र भारतबीचको विशेषाधिकार प्राप्त रणनीतिक साझेदारीको प्रशंसा गरे। बिहिबार पुटिनले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग पनि भेट गर्ने कार्यक्रम रहेको छ। गुटेरेस 2 वर्षभन्दा बढी समयदेखि पहिलो पटक रुसको भ्रमणमा आउँदैछन्। उनले युक्रेनमा रुसको कारबाहीको पटक पटक आलोचना गरेका छन्। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको नेपाली सेनाले यसपटक संयुक्त राष्ट्रसङ्घमा सहायक महासचिव स्तरको नियुक्ति पाउने सम्भावना बढेर गएको छ। राष्ट्रसङ्घको आह्वानमा विभिन्न मिसनमा तैनाथ नेपाली सेना अहिले पहिलो पोजिसनमा रहेको छ। नेपालले यसअघि राष्ट्रसङ्घीय मिसनमा फोर्स कमान्डरमा मात्रै चित्त बुझाउँदै आएकोमा यो पटक भने संयुक्त राष्ट्रसङ्घका महासचिवका सुरक्षा सल्लाहकारमा नेपाली सेनाका उपरथी प्रेमध्वज अधिकारीले अवसर पाउने सम्भावना बढेर गएको छ।
गत महिना राष्ट्रसङ्घको महासभामा भाग लिन गएका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई भेटेपछि नेपालले महासचिवको सुरक्षा सल्लाहकारमा उम्मेदवारी दिने घोषणा गरेको थियो। नेपाली सेनाले अहिले उपरथी अधिकारीलाई पिस अपरेसनमा असिस्टेन्ट सेक्रेटरी जनरल तहको मिलिटरी एडभाइजरमा सिफारिस गरेको रक्षा मन्त्री मानवीर राईले जानकारी दिएका छन्। मन्त्रालय सम्हालेको 100 दिनको प्रगति विवरण सार्वजनिक गर्न आयोजित कार्यक्रममा मन्त्री राईले राष्ट्रसङ्घमा नेपालले अहिलेसम्मकै उच्च पदमा नियुक्ति पाउने सम्भावना बढेर गएको पनि जानकारी दिएका छन्। राष्ट्रसङ्घको उक्त पदका लागि सिफारिस भएका उपरथी अधिकारी नेपाली सेनाको 27 बेसिकका अधिकृत हुन्। उनी आफ्नो बेसिकका प्रथम भएका थिए। सैन्य विज्ञानमा उच्च दखल राख्ने अधिकारी हाल नेपाली सेनाको महत्त्वपूर्ण विभाग युद्ध कार्य निर्देशकका रूपमा कार्यरत रहेका छन्। यो पटक राष्ट्रसङ्घले विश्व शान्ति प्रक्रियामा विशेष योगदान पुर्याएकाले उक्त पदमा नेपाली सैन्य अधिकारीलाई नियुक्ति दिने सम्भावना अत्यधिक रहेकाले राष्ट्रसङ्घको मुख्यालयमा रहेको नेपालीको स्थायी मिसन र नेपाल सरकारले तीव्र लबिङ गरेको छ। नेपाली सेनाले पनि सैन्य कूटनीति मार्फत राष्ट्रसङ्घका उच्च अधिकारी मार्फत लबिङ गरिरहेको छ। मिलिटरी एडभाइजरको पदावधि 2 वर्षको हुनेछ। हिजबुल्लाहले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको घरलाई लक्षित गरी गत हप्ता गरिएको ड्रोन आक्रमणको जिम्मेवारी लिएको छ। साथै इजरायली सेनाले आफ्ना केही लडाकुलाई पक्राउ गरेको स्वीकार पनि गरेको छ। बेरुतको दक्षिणी उपनगरमा इजरायलले खाली गर्ने चेतावनी दिएको केही समयअघि हिजबुल्लाहका प्रवक्ता मोहम्मद अफिफले उक्त स्थानमा आयोजित पत्रकार सम्मेलनमा यी कुराहरू बताएका हुन्। एएफपीका एक भिडियो पत्रकारका अनुसार पत्रकारहरूले छोडेको केही मिनेटपछि सम्मेलन स्थलबाट 100 मिटर टाढाको लक्ष्यमा इजरायली आक्रमण भएको थियो। हिजबुल्लाह नेताहरूलाई लक्षित गरी गरिएको कैसरिया अभियानको सम्पूर्ण र एकल जिम्मेवारी घोषणा गर्दछ, अफिफले भने। शनिबार नेतान्याहुले केन्द्रीय सहर कैसरियामा रहेको आफ्नो निवासतर्फ एउटा ड्रोन प्रक्षेपण गरिएपछि आफू र आफ्नै पत्नीको हत्या गर्ने प्रयास गरिएको आरोप हिजबुल्लाहमाथि लगाएका थिए। अफिफले सङ्ख्या उल्लेख नगरी समूहका केही लडाकुहरू इजरायली सेनामा पक्राउ परेको पनि स्वीकार गरेका छन्। हाल शत्रुको कब्जामा रहेका बन्दीहरूको विषयमा मलाई थाहा छ कि शत्रु युद्धको नैतिकता र अन्तर्राष्ट्रिय सम्झौताप्रति प्रतिबद्ध छैन, तर बन्दीहरूको जीवन संरक्षण गर्ने जिम्मेवारी उसको हो, उनले भने। यसअघि इजरायली सेनाले लेबनानमा आफ्नो स्थल आक्रमणको सुरुवातदेखि जम्मा 4 हिजबुल्लाह लडाकुलाई पक्राउ गरेको बताएको थियो र तीमध्ये एकजनाले प्रश्नहरूको जवाफ दिएको देखाउने भिडियो फुटेज जारी गरेको थियो। अर्थमन्त्री विष्णु पौडेल अमेरिका पुगेका छन्। विश्व बैंक तथा अन्तर्राष्ट्रिय मुद्रा कोषको वार्षिक बैठकमा भाग लिन उनी त्यहाँ पुगेको बताइएको छ। उनलाई डुलेस अन्तर्राष्ट्रिय विमानस्थलमा वासिङटनमा रहेका नेपालका कार्यवाहक राजदूत कुमार राज खरेल तथा दूतावासका अधिकारीले स्वागत गरेका छन्। मन्त्री पौडेलले बैठकमा मन्तव्य व्यक्त गर्ने तथा त्यस क्रममा विभिन्न मुलुकका आफ्ना समकक्षीका साथै कोष र बैंकका अन्य अधिकारीहरूसँग बेग्ला बेग्लै भेटवार्ता गर्ने कार्यक्रम रहेको दूतावासले जनाएको छ। साथै उनले अमेरिकी उद्यमी व्यवसायीहरूसँग पनि छलफल गर्ने कार्यक्रम रहेको छ। लामो समयदेखि भारत र चीनबीच सीमा विवाद समाधान गर्ने सहमति भएको छ र यो सँगै दुई देशबीचको सम्बन्धमा सुधार आउने आशा पनि बढेको छ। रुसको काजानमा हुन लागेको ब्रिक्स सम्मेलनमा भाग लिन प्रधानमन्त्री मोदी प्रस्थान गर्नुअघि ट्रुप पेट्रोलिङ सम्बन्धी सम्झौताको घोषणा गरेको थियो। भारतीय विदेश मन्त्री डाक्टर जयशङ्करले यो सम्झौताले सन् 2020 अघि नै दुई देशबीचको सिमानाको अवस्थालाई पुनर्स्थापित गर्ने बताएका छन्। यसको अर्थ भारतीय सैनिकहरूले अब सन् 2022मा गस्ती गरिरहेकै हदसम्म फेरि गस्ती गर्न सक्ने भएका छन्। सन् 2020मा पूर्वी लद्दाखको गलवानमा दुई देशका सैनिकहरूबीच भएको हिंसात्मक झडपमा 20 भारतीय सैनिक र केही चिनिया सैनिकको मृत्यु भएको थियो। त्यसयता दुई देशबीचको तनाव उत्कर्षमा पुगेको थियो। 2 वर्षपछि 9 डिसेम्बर 2022मा अरुणाञ्चल प्रदेशको तवाङमा दुई देशका सैनिकहरूबीच झडप भएको थियो। गलवान घटनापछि बढेको तनावबीच दुवै देशले सीमामा आफ्नो सेनाको संख्या पनि बढाएका थिए। चीनले पूर्वी लद्दाखको प्योङयाङ सोतालमा आफ्नो गस्ती डुङ्गा तैनाथ गरेको छ। यो क्षेत्र वास्तविक नियन्त्रण रेखा अर्थात् लद्दाखको एलएसी नजिक रहेको छ। भारतले त्यस बेला अस्थायी चीनमा रहेको गलवान उपत्यकाको किनारमा चिनिया सेनाको केही पाल देखेको बताएको थियो। यसपछि भारतले पनि त्यहाँ आफ्नो सेनाहरू तैनाथ गरेको छ।
चीनले भारतले गलवान उपत्यकामा गैरकानुनी रूपमा रक्षा सम्बन्धी निर्माण गरिरहेको आरोप लगाएको छ। सन् 1975 यता पहिलो पटक भारत र चीनबीच सन् 2020मा यस स्तरमा हिंसात्मक झडप भएको थियो। तर दुई देशबीच सीमा विवादको लामो इतिहास रहेको छ। भारतको चीनसँग 3488 किलोमिटर लामो सीमा जोडिएको छ। यो सीमा जम्मू काश्मीर, हिमाचल प्रदेश, उत्तराखण्ड, सिक्किम र अरुणाञ्चल प्रदेश हुँदै जान्छ। यो सीमालाई तीन सेक्टरमा विभाजन गरिएको छ। पश्चिमी क्षेत्र अर्थात् जम्मू काश्मीर, मध्य क्षेत्र अर्थात् हिमाचल प्रदेश र उत्तराखण्ड र पूर्वी क्षेत्र अर्थात् सिक्किम र अरुणाञ्चल प्रदेश। दुई देशबीच धेरै क्षेत्रहरूमा मतभेद रहेकाले दुई देशबीच पूर्ण सीमाङ्कन हुन सकेको छैन। भारतले पश्चिमी क्षेत्रको अक्साई चीनलाई दाबी गर्दै आएको छ, तर यो क्षेत्र हाल चीनको नियन्त्रणमा रहेको छ। सन् 1962मा भारतसँगको युद्धमा चीनले यो सम्पूर्ण क्षेत्र कब्जा गरेको थियो। उही समयमा पूर्वी क्षेत्रमा चीनले अरुणाञ्चल प्रदेशको दाबी गर्दछ। चीनले अरुणाञ्चल प्रदेशलाई दक्षिणी तिब्बतको हिस्सा भएको दाबी गरेको छ। चीनले तिब्बत र अरुणाञ्चल प्रदेशबीचको म्याकमोहन रेखालाई पनि मान्यता दिँदैन। सन् 1914मा ब्रिटिस इन्डिया र तिब्बतका प्रतिनिधिहरूले यो सम्झौता गर्दा त्यहाँ उपस्थित नभएको चीनको भनाइरहेको छ। चीनले तिब्बत चीनको हिस्सा भएको भन्दै तिब्बत आफैले कुनै निर्णय गर्न नसक्ने बताएको छ। वास्तवमा 1914मा तिब्बत एक स्वतन्त्र तर कमजोर देश थियो, तर चीनले तिब्बतलाई कहिल्यै स्वतन्त्र देश मानेन। सन् 1950मा चीनले तिब्बतलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिएको थियो। समग्रमा चीनले अरुणाञ्चल प्रदेशमा म्याकमोहन रेखालाई स्वीकार गर्दैन र अक्साई चीनमा भारतको दाबीलाई पनि अस्वीकार गर्दछ। यी विवादका कारण दुई देशबीचको सीमामा कहिल्यै पनि स्थायी रूपमा निर्धारण हुन सकेन। यथास्थिति कायम राख्न वास्तविक नियन्त्रण रेखा अर्थात् एलएसी शब्द प्रयोग हुन थाल्यो, तर यो पनि अझै स्पष्ट भइसकेको छैन। दुवै देशले आफ्नो फरक वास्तविक नियन्त्रण रेखा घोषणा गरेका छन्। धेरै हिमनदीहरू, हिउँ मरुभूमिहरू, पहाडहरू र नदीहरू यो वास्तविक नियन्त्रण रेखामा रहेका छन्। एलएसी सँगसँगै धेरै क्षेत्रहरू जहाँ छन् प्राय भारत र चीनका सैनिकहरूबीच तनावको खबरहरू आउने गर्दछ। गाजामा युद्धविराम र बन्धक रिहाईको पहल गर्न इजरायल पुगेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले मानवीय सहायता बढाउन इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई दबाब दिएका छन्। मध्यपूर्वमा द्वन्द्व भड्किरहेको बेला भएको दुई नेताबीच भएको करिब 2.5 घण्टा वार्तामा गाजामा नागरिकहरूलाई बढी मानवीय सहायताको आवश्यकताबारे छलफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। साथै गाजाका नागरिकलाई मानवीय सहायताको पहुँच बढाउन छलफल भएको छ। अमेरिकी विदेश मन्त्रीले गाजामा युद्धविराम अर्थात् पोस्ट वार पछिको योजनाका बारेमा नेतान्याहुसँग ठोस छलफल गरेको बताइएको छ। गत वर्षको अक्टोबर 7 देखि इजरायल र हमासबीच युद्ध सुरु भएता मध्यपूर्वमा ब्लिङ्केनको यो 11औं भ्रमण हो। ब्लिङ्केन इजरायलमा रहँदा इजरायली सेनाले दक्षिणी लेबनानमा हवाई आक्रमण जारी राखेको छ। इजरायली सेनाको पछिल्लो आक्रमणमा कम्तीमा 10 जनाको मृत्यु भएको छ भने 5 जना बेपत्ता भएका छन्। यसैबीच इजरायली डिफेन्स फोर्स आइडिएफले हिजबुल्लाह प्रमुख हसन नरसल्लाहका उत्तराधिकारी सद्देफिन मारिएको पुष्टि गरेको छ। प्रधान सेनापति अशोक राज सिग्देलले सिरिया र लेबनानमा रहेका नेपाली शान्ति सैनिक सुरक्षित रहेको जनाउँदै आवश्यक परे आपतकालीन उद्धारका योजना बनाइएको बताएका छन्। युद्धग्रस्त क्षेत्रमा खटिएका नेपाली शान्ति सैनिकहरूको उद्धार आवश्यक परेको खण्डमा आपतकालीन योजना बनाउन रक्षा मन्त्रालय र सेनाबीच समन्वय भइरहेको जानकारी दिएका छन्। त्यहाँ रहेका नेपाली सैनिक बङ्करमा पूर्णत सुरक्षित रहेको पनि प्रधान सेनापतिले स्पष्ट पारेका छन्। रक्षा मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा उनले भने, सामान्य अवस्थाको भन्दा सुरक्षाको स्थिति अलिकति असहज छ, तर त्यो असहज स्थितिमा पनि उनीहरू पूर्ण रूपमा सुरक्षित रहेका छन्, बङ्करहरूमा बसेका छन्। कथम कदाचित ठुलै खालको स्थिति आयो भने त्यस्तोमा के गर्ने भन्नेमा हेडक्वार्टरले त्यसको योजना बनाइरहेको बताएका छन्। इजरायल र लेबनानको चरमपन्थी समूह हिजबुल्लाहबीच युद्ध जारी रहेको छ। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसन युनिफिल अन्तर्गत 1329 जना नेपाली सैनिक सिरिया र लेबनानमा तैनाथ रहेका छन्। तर राष्ट्रसङ्घले शान्ति स्थापनार्थ त्यहाँ खटिएका सैनिक फिर्ता नहुने बताएको छ। प्रधान सेनापति सिग्देलका अनुसार नेपाली सैनिकहरू केही असहज अवस्थामा रहेको भए पनि आत्तिनुपर्ने अवस्था छैन। शान्ति सेनामा रहेका नेपाली फौजलाई अप्ठ्यारो पर्ने सम्भावना कम रहेको उनको दाबी रहेको छ। 52 जना सिरियामा रहेका छन्। 1329 जनाको फौज शान्ति सेनामा रहेको छ। उनीहरू द्वन्द्वको बीचमा रहेका छन्, गोली हानाहान भइरहेको क्षेत्रमा छन्।
युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले मंगलबार रुस विरुद्ध आफ्नो मुलुकको रक्षाका लागि पश्चिमी साझेदारसँग आणविक हतियार माग नगरेको बताएका छन्। सन् 1991मा सोभियत सङ्घ विघटन हुँदा युक्रेनले विश्वको तेस्रो ठूलो आणविक हतियार भण्डार प्राप्त गरेको थियो। रुस र संयुक्त राज्य अमेरिकाबाट सुरक्षा ग्यारेन्टी प्राप्त गरेपछि 3 वर्षपछि उसले ती हतियारहरू समर्पण गरेको थियो। बुडापेस्ट मेमोरेन्डम नामक सुरक्षा ग्यारेन्टीले हस्ताक्षरकर्ताहरूलाई युक्रेन र अन्य पूर्व सोभियत गणराज्यहरूको क्षेत्रीय अखण्डता र स्वतन्त्रताको सम्मान गर्न आवश्यक रहेको थियो। हामीले आणविक हतियार त्यागेका थियौँ, हामीले नेटो पाएनौँ। सोमबार राति पत्रकारहरूलाई दिएको र प्रतिबिम्बित रूपमा जारी गरिएको टिप्पणीमा जेलेन्स्कीले भने, हामीले पाएका सबै पूर्ण स्तरको युद्ध र धेरै पीडितहरू थिए, त्यसैले आज हामीसँग एउटा मात्र बाटो छ, हामीलाई नेटो चाहिन्छ, किनभने पुटिनलाई रोक्न सक्ने हतियार हामीसँग छैन। गत साता युरोपेली सङ्घको शिखर सम्मेलनमा आफूले गरेको टिप्पणीको स्पष्टीकरण दिँदै उनले भनेका थिए, या त युक्रेनसँग आणविक हतियार हुनेछ जसले हाम्रो रक्षा गर्नेछ, वा हामीसँग कुनै प्रकारको गठबन्धन हुनुपर्छ। यी टिप्पणीहरूले मस्कोमा आक्रोश बढाएको थियो। यो एक खतरनाक उत्तेजना हो, रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले कजानमा ब्रिक्स शिखर सम्मेलन अघि चेतावनी दिँदै भनेका थिए। यो दिशामा कुनै पनि कदमको सामना सम्बन्धित प्रतिक्रियाले दिइनेछ, उनले भनेका थिए। उत्तर कोरियाले मस्कोलाई युक्रेनको विरुद्धमा लड्न सेना नपठाएको जनाउँदै संयुक्त राष्ट्रसङ्घका लागि उत्तर कोरियाली प्रतिनिधि किम सङले सियोलको दाबी आधारहीन भएको दाबी गरेका छन्। सियोलको जासुसी एजेन्सीले शुक्रबार रुसलाई सहयोग गर्न सेना तैनाथ गरेको तथा 1500 सेना रुसमा प्रशिक्षण गरिरहेको जनाएको थियो। उनले रुससँगको सैन्य सहयोगको आधारहीन विषयमा आफ्नो प्रतिनिधि मण्डलले प्रतिक्रिया दिन आवश्यक महसुस नगरेको संयुक्त राष्ट्रसङ्घीय महासभा समितिको बैठकमा बताएका हुन्। सियोलको दाबी उत्तर कोरियाको छवि बिगार्ने तथा सार्वभौम राज्यहरूबीचको मैत्रीपूर्ण र सहयोगी सम्बन्धलाई कमजोर पार्ने उद्देश्यले गरिएको समेत उनले बैठकमा उल्लेख गरेका थिए। विश्वयुद्धपछि उत्तर कोरियाको स्थापना भएदेखि नै प्योङयाङ र मस्को सहयोगी रहँदै आएको र सन् 2022मा रुसले युक्रेनमा आक्रमण गरेपछि अझ नजिक भई लामो समयदेखि किम जोङ उनले रुसमा हतियार पठाउँदै आएको दाबी दक्षिण कोरिया र अमेरिकाले गर्दै आएका छन्। उत्तर कोरियाले भने उक्त सैन्य तैनाथीबारे कुनै टिप्पणी गरेको छैन भने रुसले पनि सेना तैनाथ भएको पुष्टि गरेको छैन। यद्यपि नेटो र अमेरिकाले पनि सेना तैनाथीको पुष्टि गरेका छैनन्, तर दुवैले यसलाई लामो समयदेखि चलिरहेको युक्रेन द्वन्द्वमा सम्भावित खतरा वृद्धिको रूपमा लिएका छन्। उत्तर कोरियाले सेना पठाउने तयारी गरिरहेको रिपोर्टहरू आफूहरूले देखेको सुरक्षा परिषदलाई बताउँदै यो विषय सत्य भएमा यसले चिन्ताजनक स्थितिको सङ्केत गर्ने संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकी दूत रोबर्ट वुडले बताएका छन्। सेनालाई तत्काल फिर्ता बोलाउन आग्रह गर्दै दक्षिण कोरियाली सरकारले उत्तर कोरियाको निन्दा समेत गरेको छ। उत्तर कोरियाले युक्रेनमा रुसको अवैध आक्रमणका लागि सेना पठाउनु आफ्ना देशका लागि मात्र नभई अन्तर्राष्ट्रिय समुदायका लागि समेत सुरक्षा खतरा भएको सुरक्षा परिषदले जनाएको छ। दक्षिण कोरियाली समाचार स्रोत योनहापले सरकारी स्रोतलाई उद्धृत गर्दै सियोलले युक्रेनमा तैनाथ उत्तर कोरियाली सेनाको निगरानी गर्न कर्मचारीको टोली पठाउने तयारी गरिरहेको जनाएको छ। योनहापले रुस समर्थक टेलिग्राममा युक्रेनी भूमिमा रुसी र उत्तर कोरियाली झण्डा देखाउँदै फोटो पोस्ट गरेको समेत टिप्पणी गरेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।